चारधाममध्येको सुनसरीको बराहक्षेत्र धाममा विवाह महोत्सवमा बराह र धरणीे बीचमा विवाह भएको पौराणिक मान्यता स्वरूप विविध कार्यक्रम गरी विवाह महोत्सव सम्पन्न भएको छ। यो विवाहलाई बराहक्षेत्र धामले संस्थागत रूपमा गर्ने समेत जनाएको छ। विवाह महोत्सव पुस 21 र 22 गते आयोजना गरिएको हो। विवाह महोत्सव अन्तर्गत पुस 21 गते गुप्त बाराहको प्रवेशद्वारमा रहेको धरणी मन्दिरमा पाठ एवं मन्त्र जपसहित बेहुली पक्षबाट गरिएको थियो भने पुस 22 गते धरणीलाई बराह मन्दिर पुर्याएर 1008 घडा जलद्वार मंगल स्नान गरिएको छ। विवाह महोत्सवमा स्वयंवर, कन्यादान, सिन्दूरदान लगायतका पौराणिक वैवाहिक कार्यक्रम आयोजना भएको पण्डित योगेश भण्डारीले बताएका छन्। यो विवाह उत्सव पहिलो पटक बराह क्षेत्रमा गरिएको बताउँदै यो विवाहलाई उत्सवकै वार्षिक रूपमा मनाउने र तीर्थस्थलमा जति धार्मिक कार्यक्रमहरू हुन्छन् त्यति नै तीर्थस्थलको महत्व बढ्ने बताउँदै यस्ता उत्सवलाई यही समयमा प्रत्येक वर्ष निरन्तरता दिने पनि पण्डित भण्डारीले बताएका छन्।
श्रीमती हुनुहुन्छ त उहाँहरूको विवाह उत्सव पहिलोपल्ट बराह क्षेत्रमा प्रारम्भ गरिएको छ। अब हरेक वर्ष यही समयमा चाहिँ विवाह उत्सव हामी मनाउनेछौँ। तीर्थस्थलमा नि जति धेरै धार्मिक कार्यक्रमहरू हुन्छ तीर्थको गरिमा त्यति नै बढ्छ। विवाह उत्सव भनौँ चाहे तीर्थमा गरिने कुनै पनि उत्सव पूजाहरूमा पूजा पाठ, यज्ञ, हवन यिनै कर्महरू प्रधान हुन्छ भने यसले चाहिँ तीर्थको गरिमा पनि माथि बढ्छ, राष्ट्रलाई पनि यसले पर्यटन दिन्छ, धार्मिक गरिमा पनि बढ्छ र मनमा शान्ति पनि हुन्छ।
लीला विग्रहमा समेत लक्ष्मीजीका साथमा नारायण, सीताका साथमा राम, राधाजीका साथमा कृष्ण, पद्मावतीका साथमा वेङ्कटेश, रंगनायकीका साथमा रंगनाथ भगवानका साथमा भए झैँ धरणीका साथमा बराह रहेको मान्यता रहेको छ। विवाह उत्सवमा पुगेका उपप्रधान तथा खानेपानी तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले यहाँको पौराणिकता ऐतिहासिकताको विषयमा विश्वकै हिन्दू धर्मावलम्बीदेखि सबै धर्मावलम्बीहरू बराह क्षेत्र आउने भएकोले यस्ता ऐतिहासिक र पौराणिक क्षेत्रको संरक्षणमा नेपाल सरकार गम्भीर भएर लाग्ने बताएका छन्।
तपाईँहरूले चाहिँ गर्नुभएको योगदानलाई यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ खास गरेर यो चाहिँ नेपाल सरकारको तर्फबाट तपाईँहरूले चाहिँ गर्दै आउनुभएको यो चाहिँ जुन योगदानलाई यसलाई चाहिँ उच्च मूल्याङ्कन हामी चाहिँ गर्नेछौँ। र त्यति मात्रै नभइकन यो अहिले यहाँ चाहिँ आइसकेपछि मैले पनि अनुभव गरेँ र यो चाहिँ जुन हाम्रो एउटा बराह क्षेत्रको मन्दिरको यो चाहिँ हाम्रो चाहिँ यो धरतीकै प्रथम तीर्थ स्थलको हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ संरक्षण गर्नु छ, यसलाई चाहिँ सम्वर्धन गर्नु छ। र त्यति मात्रै नभइकन यो नेपाली भक्तजनहरूलाई मात्रै नभइकन यो चाहिँ अन्तर्राष्ट्रिय भक्तजनहरूलाई पनि यसलाई चाहिँ आकर्षित गरेर यसलाई चाहिँ अगाडि बढाउने काम चाहिँ छ।
3000 वर्ष अघिको इतिहास बोकेको बराहक्षेत्र मन्दिर हिन्दू धर्मका चार प्रमुख धाममध्ये एक धामका रूपमा रहेको छ। प्राचीन पूर्वीय संस्कृति तथा परम्परा अनुसार बराहक्षेत्र धाममा रहेको बराह भगवान विष्णुका 10 अवतार मध्ये तेस्रो अवतारको रूपमा लिने गरिएको छ।